नमस्कार, एपी टक टाइममा स्वागत छ। म समा थापा। नेपाल जस्तो देश जहाँ राजनीति सधैँ केन्द्रमा रहन्छ, त्यहाँ अरू क्षेत्र फल्ने फस्टाउने सम्भावना कम हुन्छ। यस्तो क्षेत्र हो खेल। खेलमा पनि टेनिस। बिस्तारै क्रिकेट, भलिबल जस्ता खेल अघि बढिरहँदा टेनिस पनि देशलाई चिनाउने एउटा सम्भावनायुक्त खेल हो भनेर हामीलाई अन्तर्राष्ट्रिय मञ्चमा चिनाउने खेलाडीसँग आज हामी नेपालमा टेनिसको सम्भावना, अवसर र उहाँको अहिलेसम्मको यात्रा, भावी योजनाबारे कुराकानी गर्नेछौँ। उहाँ नेपालका तर्फबाट युटिआर प्रो टेनिस खेल्ने एकमात्र खेलाडी हुनुहुन्छ। यो प्रतियोगिता सन् 2021देखि उहाँले खेलिरहनु भएको छ, जहाँ विश्वका 3000 उत्कृष्ट खेलाडीहरूको सहभागिता रहन्छ। यस्तै विविध फोरममा नेपाली टेनिसलाई अन्तर्राष्ट्रिय मञ्चमा चिनाउने अभिषेक बास्तोला आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
युटिआर प्रो टेनिस खेल्ने एकमात्र नेपाली खेलाडी, जहाँ विश्वका 3000 उत्कृष्ट खेलाडीहरूको सहभागिता रहन्छ।
हजुर।
यही खेल खेल्नका लागि तपाईँ भियतनाम पनि जाँदै हुनुहुन्छ।
हजुर।
पहिला यो भियतनाममा तपाईँको छनौटका बारेमा जानकारी दिनुहोस् न, कस्तो हो यो?
हजुर, यो युटिआर भनेको चाहिँ अब world wide 106 million tennis player छ। सबैको एउटा रेटिङ हुन्छ, नम्बर भनेको। यो चाहिँ on a scale of 1 to 16 होइन। अनि यो युटिआर रेटिङले नै यो गेममा छनौट हुने हो होइन। जस्तै अब 1 भनेको चाहिँ बिगिनर जस्तो, 16 भनेको चाहिँ अब विश्वको एकदमै चर्चित प्लेयर नोभ्याक जोकोभिच, कार्लोस अल्काराज, सिनर। यसमा चाहिँ म अब यो गेममा पढ्नको लागि चाहिँ एटलिस्ट 11.5 भन्दा माथि युटिआर हुनुपर्छ होइन। त्यसले गर्दा चाहिँ मेरो अहिले युटिआर 11.7 छ। म चाहिँ ठ्याक्क लास्ट नेपाली, लास्ट पर्सन कि यो टुर्नामेन्टमा क्वालिफाई हुनु। जस्तै अनि यसमा चाहिँ अब हाम्रो नम्बर 1 प्लेयर चाहिँ फ्रान्सबाट छ। ऊ चाहिँ विश्वको 300 ऱ्याङ्कमा आइसकेको प्लेयर। ऊ भनेको चाहिँ अब एकदमै होइन राम्रो प्लेयर। अनि त्यहाँबाट यसले गर्दा चाहिँ म क्वालिफाई भएको यसमा। अनि म चाहिँ 2021 देखि यो गेम खेल्दै आइरहेको छु। अनि यसमा चाहिँ 20जना प्लेयरमा 13वटा डिफ्रेन्ट कन्ट्रीबाट प्लेयर्सहरू छन्।
टेनिस भन्ने बित्तिकै नेपालमा चाहिँ अलिकति सोखका लागि खेल्ने, लग्जरीका लागि होइन, रहर पुरा गर्न, प्रोफेसनली लिएर जाने भन्दा पनि हबीका रूपमा धेरै मानिसहरूले खेलेको मैले चाहिँ देखिरहेको छु।
हजुर। हजुर।
तपाईँ चाहिँ यसलाई प्रोफेसनली लिएर जानुभएको छ। अलिकति तपाईँको टेनिसको यात्रा, नेपालमा यसको सम्भावना कस्तो देखेर लाग्नुभयो, अथवा तपाईँको यो पहिला हबी थियो, पछि प्रोफेसन बन्यो?
हजुर। हजुर, सो नेपालमा चाहिँ यो सबै कुरा अलिकति रिक्रिएसनल छ होइन। अनि मेरो यात्रा चाहिँ मेरो प्यारेन्ट्स चाहिँ ब्याडमिन्टन प्लेयर हुनुहुन्थ्यो। अनि मेरो बुवाले चाहिँ दुवैजना त्यसरी नै उहाँहरू भेट्नुभयो।
दुवैजना? ए, के नेसनल लेभलमा खेल्नुहुन्थ्यो?
अनि नेसनल लेभलमा खेल्नुहुन्थ्यो। अनि त्यसपछि म चाहिँ मेरो बुवा रिक्रिएसनली खेल्नुहुन्थ्यो नि, एकदम उहाँकै ऱ्याकेट समातेर मैले टेनिस सुरु। तर टेनिसभन्दा पहिला इन्ट्रेस्ट चाहिँ मेरो क्रिकेट थियो।
ए हो, ए क्रिकेट पनि खेल्नुभयो?
अनि क्रिकेटमा, हजुर, क्रिकेटमा चाहिँ के भयो भन्दाखेरि अब मान्छे नै नपाउने कि खेल्दाखेरि ग्रुप चाहियो।
ग्रुप चाहियो नि त होइन?
अनि टेनिसमा चाहिँ अब एक्लै भयो होइन। अनि त्यसले गर्दा धेरै अटेन्सन पनि भयो अनि मेरो क्यारेक्टरलाई सुट गर्यो। अनि त्यसले गर्दा म अब जस्तै 13 वर्षको उमेरदेखि नै म टेनिस नेपाललाई रिप्रेजेन्ट गर्दै आएँ। अनि इन्टरनेसनली रिप्रेजेन्ट गर्ने बेला चाहिँ मलाई जे होस् भित्रबाटै मनबाट एक दिन म चाहिँ नेपालको लाइक होइन लाइक नेपालको नाम लाइक रोसन गर्छु अब टेनिसबाटै भन्ने हिसाबले। अनि प्लस मेरो ड्राइभ हङ्गर देखेर अब मेरो बुवाहरूले पनि अब 13 वर्षको उमेरमै जग्गा बेचेरै मलाई अब हुन्छ नि आफ्नै पर्सनल रूपमा अब किन भन्दाखेरि नेपाल जस्तो देशमा त स्पोर्ट्स काउन्सिलले गरिदिने, सङ्घले गरिदिने भन्ने त्यो सम्भावनै छैन, अब सपोर्ट नै छैन। अनि उहाँहरूले अब मेरो रिजल्ट पनि त्यही अनुसार आयो। अनि उहाँहरूले सपोर्ट गर्दै गएर म आज यो लेभलमा खेल्नु भनेको जे होस् अब मेरो पर्सनल एफोर्ट र उहाँ फ्यामिली एफोर्ट बाहेक उहाँ त्यसले गर्दा नै म यो लेभलमा खेलिरहेको छु।
सरकारको तर्फबाट सहयोग छैन भनिरहनु भएको छ होइन?
हजुर।
टेनिस सङ्घको तर्फबाट पनि तपाईँलाई सहयोग छैन अथवा के छ?
हजुर, टेनिस सङ्घकोबाट त के छ भन्दाखेरि अब एकदमै धेरै मलाई चाहिँ रोड ब्लक अब उहाँले टेनिस नबुझेको हो कि अब बुझेर पनि नबुझ्न खोजेको हो कि यो प्रो लेभलमा अब हुन्छ नि, अब प्रो लेभल र एमेच्योरमा अब उहाँले डिफ्रेन्सिएट गर्न नसक्नु भएको हो कि अब होइन बुझेर पनि अब म चाहिँ अब एउटा एकदम गर्वको कुरा हो नेपाली सबैलाई अब यसरी हुन्छ नि यो लेभलमा पुग्न। अब 106 मिलियन टेनिस प्लेयर छ, त्यसमा पनि अब यो यहाँ खेल्ने प्लेयरहरू टप 1000को लेभलको प्लेयरहरू छ होइन। अनि म फर्स्ट एन्ड ओन्ली नेपाली हो कि यसरी होइन खेल्दै आइरहेको छु। अनि प्लस म 15-16 वर्षको उमेरदेखि नै अब एसियन गेम्स लगायत अब यो सबै गेममा अब नम्बर वान भएर गइरहेको छु, होइन। अनि अब नेपालमा चाहिँ म्याच जितेर पनि त्यो एउटा हिसाबको कम्पन्सेसन पनि छैन, हुन्छ नि। अब म सधैँ युएसबाट नेपाल आएर, आफ्नै फ्लाइट तिरेर नेपाल आएर।
त्यो कसरी साध्य हुन्छ त? टेनिस सङ्घको पनि सहयोग छैन भनिरहनु भएको छ।
हजुर।
आफ्नै पर्सनल लेभलमा मात्रै यसलाई प्रोफेसनली लिएर जान सकिन्छ त? त्यो कति कठिन छ अथवा त्यो कहिलेसम्म गर्नुहुन्छ तपाईँ?
एकदमै कठिन छ। अब त्यो चाहिँ मेरो यो मैले चाहिँ यो मेरो टेनिस भनेको एकदमै प्यासन हो, होइन। अनि मैले यो प्यासनको लागि, होइन, अब जस्तै अब मेरो प्यारेन्ट्सको एकदमै ठुलो सपोर्ट छ, त्यसरी मैले चाहिँ अब मेरो प्यासनलाई यो मर्न दिएको छैन। मैले आफ्नो मेरो गोल भनेको अब बेस्ट प्लेयर, आफ्नो फुल पोटेन्सियल हुने, अनि त्यस सँगसँगै अब नेपाललाई पनि टेनिस थ्रु चिनाउने ऊ छ। तर एकदमै कठिन छ फुल्ली। अब यसो सङ्घ संस्थाबाट जस्तै, होइन, गभर्मेन्टबाट, प्राइभेट सेक्टरबाट सपोर्ट भयो भने I think मेरो पर्फर्मेन्स अझै म अझै माथिको लेभलमा खेल्न सक्छु भन्ने मेरो भिजन छ।
नेपालमा इटसेल्फ चाहिँ टेनिसको फ्युचर कस्तो देख्नु भएको छ? अझै पनि, होइन, क्रिकेटकै डोमिनेन्स छ।
हजुर।
टेनिसप्रति मानिसहरूको लगाव, आकर्षण कतिको पाउनु भएको छ? जस्तो धेरै मानिसहरूले हेर्न थाले, धेरै मानिसहरूको रुचि भयो भने पनि यसलाई प्रोफेसनली लिएर जान सजिलो हुन्छ नि त। मानिसहरू टिकट काटेर हेर्न आउँछन्, स्पोन्सरसिपका कुराहरू हुन्छ। त्यो कस्तो देख्नु भएको छ?
यहाँ चाहिँ टेनिसको डिमान्ड नै छैन नेपालमा। अब खेल्ने प्लेयर नै एकदमै कम छ है। अब जस्तै अब केटीहरूकै कुरा गर्दाखेरि जम्मा अब 5-6 जना प्लेयरहरू हुन्छ होला अब वुमेन्सको ड्रमा। अब यहाँ चाहिँ मेन्समा पनि अब जम्मा, होइन, 10-15 जना सहभागी पनि छैन होला, 15 जना जति प्लेयरहरू पनि, होइन। अनि त्यसमाथि पनि अब त्यो एउटा लेभलको यो चाहिँ अब सङ्घले नै प्रमोट गर्न नसकेको हो कि, होइन। जस्तै अब टेनिस भनेको त वर्ल्डको फोर्थ मोस्ट पपुलर स्पोर्ट हो, होइन। अनि इन्डिभिजुअल स्पोर्टमा पनि अझै नम्बर वानमा आउँछ। अनि त्यसमाथि अब बाहिर अब 1 बिलियनभन्दा बढीको मान्छेहरूले टेनिस हेर्छ, तर यहाँ चाहिँ यो टेनिस नबुझेको हो कि, होइन, टेनिसलाई भ्याल्यु नगरेको हो कि, जस्तै
तपाईँलाई चाहिँ के लाग्छ, आम मानिसमा पनि यो टेनिसप्रतिको रुचि अलिकति कम छ नि त?
हजुर, यो चाहिँ यहाँ प्रमोट गर्न नसकेको जस्तो लाग्छ मलाई चाहिँ टेनिसलाई। अब किन भन्दाखेरि युरोप, युएसमा त अब जहाँ
फेरि बाहिरको टुर्नामेन्टहरू त हामी हेर्छौँ नि त, फलो गर्छौँ नि त, होइन, युएस ओपनहरू त।
हजुर, अब यहाँ त्यो चाहिँ मलाई पनि अब यो चाहिँ सङ्घको ऊ हो, मेरो एज अ खेलाडी चाहिँ you know मेरो मैले यहाँ चाहिँ मैले अब I think obviously जे पनि थिङ्क बिग स्टार्ट स्मल, तर एउटा भिजन लिएर, होइन, एउटा बाटो लिएर गयो भने चाहिँ I think definitely possible छ, तर हामी धेरै टाढा छौँ भन्छु म चाहिँ।
तपाईँ सम्भावना चाहिँ देख्नुहुन्छ? तपाईँको अबको यात्रा, आगामी गोल भनौँ न, नेपाललाई कुन लेभलमा चिनाउने तपाईँको यो गोल छ, उद्देश्य छ अहिले?
हजुर
अब भियतनाम जाँदै हुनुहुन्छ, प्राइमेरी टार्गेट अबको भनौँ 5 वर्षमा अथवा 2 वर्षमा तपाईँको के हो?
हजुर, यो चाहिँ म चाहिँ अब हजुर, मेरो अब गोलहरू भनेको चाहिँ अब यो डेभिस कपमा, डेभिस कप भनेको चाहिँ वर्ल्ड कपमा चाहिँ अब मेरो अनबिटन रेकर्ड छ। मैले 6वटा देशको नम्बर वान प्लेयरहरूलाई जितिसकेँ। म चाहिँ कतार, येमेन, मालदिभ्सको नम्बर वानलाई जितेँ 2023मा। 2024मा चाहिँ गुआम, ब्रुनाई अनि बारेनको नम्बर वानलाई जितेर हामी ग्रुप फाइभबाट 15वटा देशमा ग्रुप फोरमा आउन सफल भयो, होइन। त्यसै गरी मलाई चाहिँ अब नेपालबाट अब साउथ एसियन गेम्स मेडल ल्याउने, एसियन गेम्समा, होइन, मेडल ल्याउने, अनि मलाई चाहिँ अब ओलम्पिकमा अब अहिलेसम्म चाहिँ टेनिसबाट कोही पनि पार्टिसिपेट भएको छैन ओलम्पिक्समा। मलाई चाहिँ ओलम्पिक्स खेल्ने एउटा सपना छ। अनि त्यसै गरी यो मलाई चाहिँ एटिपी टुरमा, होइन, अब फुल टाइम प्रोफेसनल प्लेयर भएर अब ग्रान्ड स्ल्याम खेल्ने सपना छ, होइन। एकदम कठिन छ त्यो बाटो, तर यो मेरो यो सबै बच्चादेखिको जोर्नी भनेको as a tennis player goal भनेको चाहिँ एउटा ग्रान्ड स्ल्याम खेल्ने र नेपाललाई एउटा इन्टरनेसनल लेभलमा, लाइक किनकि यो इन्डिभिजुअल स्पोर्ट हो, यसमा चाहिँ पोसिबिलिटी हाई छ, होइन। किन भन्दाखेरि अब यो सबै ममा डिपेन्ड गर्छ, अब एकजनामा डिपेन्ड गर्छ।
एकजनामा डिपेन्ड हुने भयो नि त।
अब क्रिकेट, फुटबल चाहिँ म बच्चामा सबै स्पोर्ट्स खेल्थेँ, तर मलाई चाहिँ त्यो फुटबल खेल्ने बेला अब, होइन, अब आफू राम्रो खेल्दा खेल्दै हामी टिम हार्दाखेरि चाहिँ अलिकति त्यति सेटिस्फ्याक्सन हुँदैन, तर यसमा चाहिँ अब, होइन, सबै ममा डिपेन्ड गर्छ। त्यसले गर्दा चाहिँ हार पनि एउटा लेसनको रूपमा मैले लिएर गएँ।
क्रेडिट पनि आउँछ यो इन्डिभिजुअल स्पोर्टमा, तर फेरि प्रेसर एकदमै बढी हुन्छ नि त, होइन, टिम स्पोर्टमा भन्दा एउटै मान्छेमा डिपेन्ड गर्ने भएको कारणले गर्दा प्रेसर धेरै हुन्छ।
हजुर, एकदमै हाई छ। हजुर हजुर।
यो प्रेसर कसरी ह्यान्डल गर्नुहुन्छ अथवा कसरी कति प्रेसराइज फिल गर्नुहुन्छ कोर्टमा?
मलाई एउटा कोट छ कि famous quote, "Pressure is a privilege" भन्ने, होइन। मलाई चाहिँ एउटा प्रेसर चाहिँ एउटा प्रिभिलेज हुन्छ नि। अब बच्चा हुने बेला त मलाई त्यति मच्युरिटी थिएन। अहिले चाहिँ म चाहिँ त्यो प्रेसरलाई इन्जोय गर्छु कि। मलाई प्रेसर भयो भने चाहिँ I think it brings the best out of me, होइन। अनि प्रेसर नै भएन भने त अब त्यो त जो पनि खेल्छ, होइन, त्यो बिगेस्ट अब best player in the world, होइन, अब नोभ्याक बिगर the pressure, उनीहरूले चाहिँ अझै बेटर पर्फर्म गर्छ क्या। अनि त्यही हो, यो सबै हाई स्ट्रेस सिचुएसनमा अब यो अनुभव हुँदै आउने कुराहरू हो। अनि प्रेसर चाहिँ म एकदम इन्जोय गर्छु।
अर्को, अब तपाईँ विभिन्न अन्तर्राष्ट्रिय टुर्नामेन्टहरूमा भाग लिन गइरहँदा एज अ नेपाली प्लेयर तपाईँलाई त्यहाँ आइपर्ने चुनौती चाहिँ के हो? आफ्नो यात्रामा के यस्तो चाहिँ भइदियो हुन्थ्यो अथवा तपाईँ मेन अब्स्टेकल के हो तपाईँ?
हजुर, नेपालबाट खेल्दाखेरि चाहिँ अब एउटा म चाहिँ अब कति 20वटा कन्ट्री, 22 कन्ट्रिजमा गएर खेलिसकेँ। एउटा भिसाको एकदमै इस्यु छ, होइन है। भिसा चाहिँ अब 2-3 हप्ता अगाडि नै अब टुर्नामेन्टमा परिसकेर पनि अब भिसा आउने नआउने त्यो अनसर्टेन्टी छ। सेकेन्डली, अब एउटा पाथवे नै छैन। अब हुन्छ नि, यो म होइन 14-15देखि एउटा टेनिसको पाथवे नभएपछि अब म आफैले एउटा कहिले गरिसकेको भयो भने सजिलो हुन्थ्यो कि ए लाइक बाटो पछ्याउन।
बाटो पछ्याउन।
अब यहाँ चाहिँ आफैले खोज्नुपर्ने भयो त्यो बाटोहरू। अनि त्यसै गरी त्यो पनि एउटा अब्सटेकल हो। अनि यहाँ चाहिँ अब यो टेनिस अब कन्ट्रीमा नबुझ्नु, अरू लाइक एउटा टेनिसलाई भ्याल्यु नगरेको, लाइक स्पोर्ट्सलाई भ्याल्यु नगरेको, त्यो पनि एउटा अब ठुलो एउटा हर्डल हो। जस्तै सबैबाट एउटा अब सपोर्ट भइदिएको भए I think अब अलिकति उ हुन्थ्यो। तर अब यसैले नै मलाई लाइक टफर, स्ट्रङ्गर बनाएको छ जस्तो लाग्छ। यो हुन्छ नि, जति अब टफ कन्डिसन भयो त्यति माथि आउनु भनेको अब, होइन।
सँगसँगै प्रोफेसनली टेनिस खेल्ने त भइ नै हाल्यो, होइन? विभिन्न प्रतियोगितामा नेपाललाई रिप्रेजेन्ट गर्ने ड्रिम छ भनेर भनिरहँदा त एउटा एज बेरियर पनि हुन्छ। त्यसपछि त फेरि, होइन, कति टुर्नामेन्टमा त पार्टिसिपेट गर्न पाइँदैन। लामो जर्नीमा चाहिँ नेपालमा टेनिसलाई प्रवर्धन गर्नका लागि के गर्ने योजना छ? तपाईँको त्यस्तो कुनै प्लान छ ताकि तपाईँ जस्तै टेनिसमा इच्छा राख्ने अथवा एकदमै प्यासनेट युवाहरूले चाहिँ टेनिसको बाटो सहज रूपमा पार गर्न सकुन्?
हजुर, अभियसली अब मेरो यति धेरै अनुभव भइसक्यो टेनिसबाट, होइन। अब होपफुली यसले चाहिँ, होइन, अरू नेपालीलाई धेरै हेल्प हुन्छ, होइन। जस्तै अब मैले गरेको स्ट्रगलहरू चाहिँ अब होपफुली अरू नेक्स्ट ट्यालेन्ट नेपालीले चाहिँ अब यो गर्न नपरोस्। अब मैले चाहिँ एउटा यो स्ट्रगल पार गरिसकेँ, अनि मैले मेरो एक्सपिरियन्सहरू नै मैले सेयर गर्दाखेरि अब धेरै अब नेक्स्ट नेपाली ट्यालेन्टलाई चाहिँ धेरै सजिलो हुन्छ। So in terms of vision चाहिँ अब अहिलेसम्म चाहिँ मैले सोचेको छैन। यहाँ अब धेरै अब सङ्घमा ऊ हुन, आबद्ध हुन नि अब यो धेरै कठिन बाटो छ, होइन। अनि त्यसमाथि अब एउटा लाइक माइन्डेड मान्छेहरू पनि मैले त्यो देखिनँ, हुन्छ नि, होइन है। सो अहिले चाहिँ मेरो लागि त्यही आफ्नै आफ्नो करियरमै फोकस छु।
आफ्नो करियरमै
प्लस अब if anybody अब नेपालमा कसैलाई टेनिसको हेल्प, केही आइडिया चाहिन्छ भने म I'm always welcome to, हुन्छ नि, मेरो अब सजेसन दिन, अब इनपुट दिन।
तपाईँ त्यो।